गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल यही तपाईको जेठ महिनाबाट देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि सम्पूर्ण जगत एवं राशि 12वटा राशिमा शुभ र अशुभ फलको प्राप्ति हुँदैछ। म समग्रमा लिएर जस्ताका तस्तै उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देवगुरु बृहस्पतिले 2082 सालमा तपाईको कल्याण गरून्, उन्नति प्रगति गरून्, सुख शान्ति समृद्धिको वृद्धि गरून्, दुर्गा माता दाहिने हुन्, ब्रह्मा विष्णु महेश्वर महालक्ष्मीको कृपा सदा हजुरहरूलाई प्राप्ति होस्। र म आज जस्ताका तस्तै 2082 सालमा तपाईको 13 महिनापछि वृष राशि नीच शत्रु राशिबाट निस्केर दैत्य गुरुको घरबाट निस्केर मिथुन राशिमा पराक्रम भावमा तपाईको देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ र जसका कारणले धेरै व्यक्तिको जीवनमा केही परिवर्तनहरू, केही शुभ फलहरूको प्राप्ति हुँदैछ। जस्ताका तस्तै यो भविष्यवाणी लिएर आएको छु र 2082 सालमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल पालो गरी गरी मैले राख्नेछु र 2082 सालमा तपाईको देवगुरु बृहस्पतिको प्रभावले तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, सफलता असफलता, तपाईको रोग भयहरू र यसैगरी छर छिमेकी आफन्तहरू, विदेशमा स्वदेशमा हरेक क्षेत्र, शिक्षा दीक्षा, विवाह, पार्टनर, प्रेम, पति पत्नी, सन्तानको लागि हरेक क्षेत्रमा सम्पूर्ण जानकारीहरू मैले जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र यहाँहरू यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना। देवगुरु बृहस्पति तपाईको विशेष गरेर ग्रहमा अत्यन्त शुभ ग्रह हुन्। वैदेशिक ज्योतिषशास्त्र अनुसार हेर्ने हो भने देवगुरु बृहस्पतिलाई सबभन्दा बेस्ट र सबभन्दा शुभ ग्रहको बारेमा मानिन्छ भने पाँचौं र सातौं नवौं घरमा पूर्ण रूपमा दर्शन रहनेछ। देवगुरु बृहस्पतिले तपाईको घरमा अमृत सम्मान दृष्टि राख्नेछन्, जसका कारणले गर्दाखेरि तपाईको 2082 सालमा अब शुक्रद्वारा शासित घरमा हुनुहुन्थ्यो र 2082 साल जेठ महिनाको 1 गते बिहानको 2:30 वृष राशिबाट निस्केर बुधद्वारा शासित बुधको घरमा देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ। यसले तपाईको लागि देवगुरु बृहस्पति ग्रह शनिपछि दोस्रो सबैभन्दा ढिलो र राहु केतुपछि ढिलो चल्ने ग्रह हुनुहुन्छ, जसले गर्दाखेरि किनभने एउटा राशिमा लगभग तपाईको 13 महिनासम्ममा बस्नुहुन्छ। देवगुरु बृहस्पतिलाई देवताको बृहस्पति पनि भनिन्छ, देवताका गुरु पनि भनिन्छ, स्वाभाविक रूपमा शुभ भन्छन्। यसबाहेक यो धनु र मीन राशिका स्वामी हुनुहुन्छ र यसै गरी तपाईको कर्कट राशिमा गएर उच्च हुन्छन् भनेदेखि यिनीहरू अब देवगुरु बृहस्पतिलाई कर्कट राशिमा उच्चको शिखर मानिन्छ भने मकर राशिमा नीच र सबैभन्दा तल्लो स्थान नीच अवस्थामा रहन्छन्। सबै लक्ष्यहरू प्राप्त गर्नमा देवगुरु बृहस्पतिले सन्तान, खुसी, व्यापार, व्यवसाय, घर, समृद्धि, वैवाहिक जीवन, सामाजिक सम्मानहरू लिएर, सरकारी जागिरदेखि लिएर हरेक क्षेत्रमा गुरुको कृपा रहन्छ। र 2082 सालमा जब देवगुरु बृहस्पति तपाईको लागि पूर्ण रूपमा मिथुन राशिमा प्रवेश गर्नुहुनेछ र असोज महिनामा गएर देवगुरु बृहस्पति मिथुन राशिबाट निस्केर चन्द्रमाको घरमा प्रवेश गर्नुहुनेछ, जहाँ यो तपाईको लागि पुस महिनासम्ममा रहनेछन् उच्च स्थानमा र 6:31 र त्यसपछि चाहिँ फेरि पूर्ण मिथुन राशिमा तपाईको कर्कट राशिबाट निस्केर पूर्ण रूपमा फेरि मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। र 2082 सालमा मिथुन राशिबाट कर्कट राशिमा सर्दै गर्दा मिथुन राशिमा वक्री रहनेछन्, जुन कारणले गर्दाखेरि धेरैलाई अप्ठ्यारो पनि परिस्थिति हुन सक्छ र वक्री अवस्थामा देवगुरु बृहस्पतिलाई शुभ मानिने छैन, अस्त बेलामा पनि शुभ मानिने छैन। शुभ कार्यहरू र व्रतबन्ध जस्ता कार्यहरू निषेध गरिनेछन् र देवगुरु बृहस्पति धनु, तुला, कुम्भ राशिमा यो वर्षभरिलाई अमृत सम्मान वर्षाको प्रदान गर्नेछन् भने सकारात्मक फलको प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा अनेक प्रकारका सामाजिक मूल्य, धर्म, आध्यात्मिक कार्यहरूसँग जोडिनका लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन् र कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्छ देवगुरु बृहस्पतिका कारणले म समग्रमा मेष राशिको फललाई लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यहाँहरू यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। 2082 सालमा देवगुरु बृहस्पतिको गोचरले मेष राशिका व्यक्तित्वहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूका लागि के कस्तो छ यसको बारेमा चर्चा गर्नेछौँ। यो मङ्गलबाट शासित राशि हो र जीवनमा साहस, आँट, बल, पराक्रम देखाउने राशि हो। कसैसँग नझुक्ने मेष राशिका ग्रहभित्र जन्मेका, मेष राशिभित्र जन्मेका व्यक्ति सुन्दरता, कला, अभियानता, मेष राशिका मानिसहरू स्वतन्त्र सोच, विश्वास र धर्म आदि गलतको आफै निर्णय विचार गर्न सक्ने सम्भावनाहरू, खोज आदि निर्वित्य गुणहरू बलिया हुने गर्छन् र मेष राशिका व्यक्तिहरू बहुमुखी स्वभावका हुने गर्छन्। भनाइको अर्थ कुनै पनि कार्य गर्न उनीहरू पछि हट्दैनन्, रिस र घमण्ड बढी हुने गर्छ र मेष राशिका केही नकारात्मक गुणका कारणले कहिलेकाहीँ अप्रियसित केही दिमागमा खलबलिन सकिने योगहरू हुन्छन् र जसका कारणले गर्दा मेष राशिका व्यक्तिहरूलाई अबको 2082 सालमा गुरुको कृपाले कस्तो कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा मैले कुराकानी गर्दैछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने 2082 साल लागिसकेपछि देवगुरु बृहस्पति तपाईँको नवौं र बाह्रौं घरको मालिक भएर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। यो गोचरले गर्दा तपाईँको राशिको तेस्रो घरमा प्रवेश गर्दा देवगुरु बृहस्पतिको कृपाले गर्दा तपाईँको आलस्यहरू भने हल्का फुल्का बढ्न सक्छ। मेष राशिलाई साढे सदीको दशा पनि लाग्दैछ, जसमा चाहिँ तपाईँको लागि यसले अलिकति प्रभावित पार्न सक्छ। आलस्यलाई त्याग गर्नुपर्छ, खानपिनलाई सुधार गर्नुपर्छ, तपाईँको कामलाई चाहिँ स्थगित गर्नु बेकार हुनेछ। निरन्तर कर्मलाई अगाडि बढाउनुपर्छ। फलस्वरूप कार्यस्थल जीवनका अन्य पक्षहरूमा केही अवरोधहरू, बाधाहरू, सङ्कटहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसैले यी समस्याहरूबाट बच्नका लागि 2082 सालमा तपाईँले यदि प्रगति गर्नु छ, उन्नति गर्नु छ, धन कमाउनु छ, अगाडि बढ्नु छ भने अवश्य पनि तपाईँले त्यो समस्याबाट बाहिर निस्कने, कामलाई प्राथमिकता दिने, काम गर्ने, परिश्रम गर्ने, अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र समस्याबाट बच्नका लागि आलस्य त्याग गर्नुपर्छ। कडा परिश्रमद्वारा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। तपाईँको धार्मिक मामिलामा सक्रियता भाग लिन सक्नुहुन्छ, धेरै धार्मिक यात्राहरू गर्नुहुनेछ। तपाईँका साथीहरू तपाईँलाई खुसी प्रदान गर्नेछन्, तपाईँलाई महान स्थानहरू साथ दिनेछन् भने 2082 सालमा देवगुरु बृहस्पतिको कृपाले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो हुनेछ र तपाईँलाई खुसी बनाउनेछन्। व्यापार व्यवसायमा उन्नति प्रगतिका अवसरहरू प्राप्ति हुनेछन्। सातौं र नवौं घरमा देवगुरु बृहस्पतिको पक्षले व्यापारमा विकास हुनेछ, प्रेममा वृद्धि हुनेछ, आपसी सम्बन्ध समस्याहरू समाधान भएर जानेछन् भने बिस्तारै जति पनि यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने गुरुको कृपा तपाईलाई नराम्रो भनेर छैन, अमृत सम्मान छ। आलस्यलाई त्याग गर्नुहोस्। लाभका क्षेत्रमा, व्यापारका क्षेत्रमा, धर्मको क्षेत्रमा, यात्राको क्षेत्रमा तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनीप्रतिको सकारात्मक प्रविधिहरू हजुरहरूले साथ सहयोग प्रेम भावहरूको प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको सामाजिक घेराभित्र समाजमा तपाईँको सम्मानहरू बढेर जानेछ। तपाईँको बुबासँगको सम्बन्धमा सुखद रहनेछ। तपाईँको लागि असोज महिना 2082 सालमा जब देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दा अझै खुसीहरू जीवनमा तपाईँको घर घडेरी, जग्गा जमिन, भूमि, उच्च शिक्षा, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर घरमा पूजापाठ, विवाह व्रतबन्धका कार्यहरू, अझै पूजा अब तपाईँका लागि विवाह जस्ता शुभ घटनाहरू तपाईँको मेष राशिका व्यक्तिहरूलाई हुनेछन् र तपाईँको 2082 साल पुस महिनामा तेस्रो घरमा फेरि वक्रीमा जानेछन्। यसले अलिकति दाजुभाइ दिदीबहिनीप्रति तितोपनहरू, केही सहकार्यहरूमा अप्रिय घटनाहरू घटाउन सक्छन् र तपाईँले यसवादी समाधानी रहनुपर्ने हुन सक्छ। मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशा पनि छ। राम्रो गुरुसँग ज्योतिषसँग चिन्ह पनि देखाउनुहोला। बिहिबारको दिनमा तपाईँले आफ्नो चोरो औँलामा यदि बृहस्पति उच्च छन् भने तपाईँले पुष्पराज तपाईँले धारण गर्न सक्नुहुन्छ र यो सुनौलो रत्न हो, जसका कारणले गर्दा भविष्यमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति भएर भाग्य चम्कन सक्छ। किन भन्दाखेरि हामीले 2082 सालमा यो देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा तपाईँको मिथुन राशिमा प्रवेश गर्दा यो एउटा पराक्रम भाव हो, क्षमताको भाव हो, जसले क्षमतामा सुधार हुन्छ, आँट बढ्छ, बल बढ्छ, पराक्रम बढ्छ। हजुरहरूको लागि धर्मको विषयमा ज्ञान हुन्छ। तपाईँले नयाँ नयाँ कुराहरूमा बढी आत्मविश्वासी ऊर्जावान भएर यस अवधिमा आर्थिक लाभहरूको सम्भावना छ। तपाईँले आफ्नो प्रयासको सफलता पाउनुहुनेछ। तपाईँको करियरमा उन्नति प्रगति हुन सक्छ। कामबाट थप आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सहकर्मीसँगको सम्बन्धमा सौन्दर्यपूर्णता लाभहरू तपाईँका वृद्धि हुनेछन् भने व्यावसायिक क्षेत्रबाट याद तपाईँको अत्यन्त लाभदायक हुनेछ। तपाईँको लागि गुरुले अत्यन्त कृपा प्रदान गर्दै हुनुहुन्छ। नयाँ साल 2082 सालमा यदि गुरुको कृपा हुने हो भने व्यापार व्यवसाय, मल्टिनेसनल कम्पनीहरू, आय आर्जनहरूको पराक्रमद्वारा, आफ्नो मेहनतद्वारा, आफ्नो कर्मद्वारा धन सम्पत्ति कमाउने राम्रो अवसरहरू प्रदान गर्नुभएको छ। नयाँ नयाँ व्यापार व्यवसायका क्षेत्रबाट तपाईँ सफल हुन सक्नुहुन्छ र बिस्तारै तपाईँले नयाँ व्यापारको व्यवसायको पनि सुरुवात गर्न सक्नुहुनेछ। धार्मिक यात्राबाट राम्रो राम्रो कुनै संस्थाको प्रतिनिधित्वहरू गर्न पाउनुहुनेछ। तपाईँको मनमा शान्ति कान्ति, विद्यार्थीजनहरूका लागि अध्ययनमा सफलता हुने योग छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, छात्रवृत्ति, तपाईँको आर्थिक उन्नति प्रगति बनाउने, पारिवारिक जीवनमा अझै प्रेमहरू बढेर जाने खुसीका गुरु रहेका छन्, जसका कारणले प्रेम सम्बन्ध बलियो रहनेछ, स्वास्थ्यमा सुधार हुनेछ, आँट मान सम्मानहरूको वृद्धि दिन दिन प्रतिदिन तपाईलाई वृद्धि हुँदै जानेछ। यो गुरुको कृपा तपाईलाई अमृत सम्मान रहनेछ। सुरुवातमा अलिकति यो हेल्थको चाहिँ तपाईँ लिएर आलस्यलाई त्याग गर्नुहोला, किनकि देव गुरु जस्तो बृहस्पति ग्रह तपाईको लागि राशि परिवर्तन गर्दै गर्दा यो समयमा मिथुन राशिमा नीच राशिबाट मिथुन राशिमा प्रवेश गर्दै गर्दा दोस्रो घरबाट तेस्रो घरमा प्रवेश गर्दै गर्दा अत्यन्त तपाईको लागि शुभ फलकै प्रदान गर्नेछन् र विभिन्न क्षेत्रमा विभिन्न प्रतिनिधित्वहरू गराउँदै तपाईको लागि 2082 मा तपाईको आफ्नो भाग्यको वृद्धि र धनको वृद्धि गराएर सुखको वृद्धि गराएर मेष राशिका व्यक्तिहरूलाई मुख्य रूपमा भाग्यको प्रतिनिधि गर्नुहुनेछ, सुतेको भाग्य जगाउनु हुनेछ, तपाईको खर्च नोक्सानको पनि प्रतिनिधि गराउनु हुनेछ। तर साथमा चाहिँ मिथुन राशिमा गोचर गरेर तेस्रो भावमा प्रवेश गर्दा गुरुको कृपा मेष राशिलाई सकारात्मक नकारात्मक दुवै चिजको तपाईले सामना चाहिँ गर्नुपर्ने हुन्छ र साथमा चाहिँ देवगुरु बृहस्पतिले तपाईलाई चाहिँ यो क्षेत्रमा चाहिँ हेर्ने भने पारिवारिकमा सुख शान्ति समृद्धिका वृद्धि, विवाह जस्ता शुभ कार्यहरू, व्रतबन्ध जस्ता शुभ कार्यहरू छन् र नकारात्मक प्रभाव भनेको तपाईको कार्यस्थलमा थोरै समस्याको सामना, अवरोधहरूको सामना चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यसले तपाईले अलिकति केयर आफूले ख्याल पनि गर्नुपर्ने हुनसक्छ। आत्तिनु भएन, धैर्यता राख्नुपर्ने हुन्छ, किनकि देवगुरु बृहस्पति जस्तो शुभ ग्रहले आउनेवाला समयमा तपाईको लागि मेष राशिका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो उत्तम परिणाम शुभ फलको प्रदान गरेर अगाडि बढाउनमा मद्दत गर्नुहुनेछ। किनकि यो गुरुले तपाईको लागि आउनेवाला समयमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्यको ढोकाहरू विभिन्न आफ्नो मूल्यवान सांस्कृतिकहरूलाई जगान गर्ने देखिएका छन् र तपाईको यो बेलामा चाहिँ तपाईको जे जस्तो भए पनि भाग्य उदय हुनेछ र धार्मिक मामिलामा सक्रियता, यात्रा तपाईको लागि अनेक प्रकारको शुभ फलहरू तपाईले निरन्तर प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। यदि तपाई मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूलाई गुरुको कृपा तपाईको तेस्रो घरमा प्रवेश गर्दा साहस, आँट, बल, पराक्रम, छोटो लामो दूरीको यात्रा तपाईको लागि यो गोचरले सामाजिक अन्तर्क्रियाको वृद्धि, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुधार, अवसरहरू राम्रो, व्यापारको क्षेत्रमा राम्रो, आलस्य भावनालाई त्याग गरेर विभिन्न तरिकाले अगाडि बढ्नुभयो भने समस्याबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ध्यान केन्द्रित र अनुशासन रहेर महत्त्वपूर्ण विशेष मानसिक थकान र तत्त्वसँग सम्बन्धित तपाईको लागि स्वास्थ्य समस्याहरू हुन सक्छन्, त्यसमा चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो। बिहिबारको दिनमा तपाईले पहेँला लुगाहरू अझ दान गर्नुहुन्छ भने अझै शुभ फलको तपाईले प्रत्यक्ष रूपमा फलको पनि प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिएको छ, जसमा तपाईको लागि भाग्य चम्कनेछ। किन भन्दाखेरि गुरुको कृपाले तपाईको लागि यो अत्यन्तै राम्रो प्रतिफल र घरमा माङ्गलिक कार्य देखुन लिएर सम्पत्ति खरिद बिक्री जोड्ने अवसरहरू, तपाईको लागि घर घडेरी जोड्ने अवसरहरू, जो बनाउने अवसरहरू, सुरक्षा निकाय बारेमा तपाईको लागि प्रतिगति विगतका केन्द्र ध्यान केन्द्रित गरेर अगाडि बढ्ने त्यस्तो राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई प्रत्यक्ष रूपमा गुरुको कृपा रहनेछ। यसले गर्दाखेरि आउनेवाला भविष्यमा अप्रियसित तपाईले चाहिँ लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो समय तपाईको कुनै अमृत सम्मान, अमृतकै वर्षा हुनेछ भनेर देखिएको छ। मेष राशिका व्यक्तिहरूलाई यो तपाईको लागि व्यवसायको क्षेत्रमा वृद्धि र परिश्रमको फलको वृद्धि र मनोकामनाहरूलाई वृद्धि गरेर पदोन्नति खोज र अनुकूलताको अवसरहरू प्रदान गर्नुभएकामा तपाईको लागि राम्रो छ। अहंकार र रिस र गलत भावना र अरूलाई ठेस पुर्याउने प्रवृत्तिबाट हजुरहरू जोगिनुभयो भने 2082 सालमा तपाईको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अत्यन्त भाग्य उदय भएर जानेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट फेरि बिदा चाहन्छु र अर्को वृष राशिको भविष्यवाणी लिएर म उपस्थित हुनेछु। हजुरहरूले सबैजनाले मलाई यो भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको बारेमा केही जिज्ञासाहरू छन्, केही सोध्ने केही तपाईँको लागि जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला या डाइरेक्ट कल गरेर पनि सोध्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन गराउन चाहन्छु र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा कुल पितृहरू दाहिने हुन्, रक्षा गरून्, कल्याण गरून्, घरमा दुःख रोग भय भूत प्रेतको नाश गरून् र सदा तपाईँको वंशको वृद्धि गरून् र दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्। म आज 2082 सालको यो विशेष गरेर गुरुको गोचर, गुरुले राशि परिवर्तन गर्दै गर्दा विशेष गरेर वृष राशिका व्यक्तित्वहरूका लागि आउनेवाला समय कस्तो रहेको छ, लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, दुर्भाग्य, भाग्य, सफलता, असफलताहरू, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, गाडी, जग्गा, जमिन, प्रेम, विवाह, सन्तान, देश विदेश, आफन्तप्रतिको तपाईँको लागि लिएर समग्रमा जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। र पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो, भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन, लाइक गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति प्रगतिको म विशेष गरेर माता भगवतीको चरणमा नमन गर्दै हजुरहरूको लागि प्रार्थना गर्दै अगाडि बढ्दैछु र यहाँहरूको लागि आउनेवाला समय, आउनेवाला भविष्य, गुरुको कृपा कस्तो रहन्छ वृष राशिका लागि, यसका बारेमा चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति गुरु ग्रहमा सबभन्दा शुभ ग्रह मानिन्छ। देवगुरु अस्त भएको बेलामा कुनै पनि विवाह, व्रतबन्ध, शुभ कार्यहरू गर्नु मिल्दैन र हाल अहिले 2080 81 जुन 81 साल जो थियो त्यो गुरु वृष राशि, नीच राशि, दैत्य गुरुको घरमा हुनुहुन्थ्यो। अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ जेठ महिनाको 1 गतेबाट, जसका कारणले गर्दा एउटा राशिमा 13 महिनासम्म देवगुरु बस्नुहुन्छ र कर्कट राशिमा उच्च मानिन्छ भने गुरुलाई मकर राशिमा नीच मान्ने गरिन्छ। र अब मिथुन राशिमा प्रवेश गर्दै गर्दा 2082 सालमा तपाईँको लागि गुरुले कस्तो कस्तो फलको प्राप्ति गराउँदै हुनुहुन्छ वृष राशिलाई जस्ताको तस्तै भविष्यवाणी मैले हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, अनलाइन या सुख सुविधाहरू तपाईँले लिनु छ, विवाह, व्रतबन्ध, तन्त्र मन्त्र, यन्त्र साधना देख्नु र लिएर कुनै पनि चिजको तपाईँले यदि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, कल्याण होस्, 2082 साल सुख शान्ति समृद्धिसँग बितोस्। आउनुहोस् जस्ताको तस्तै भविष्यवाणी 2082 साल। देवगुरु बृहस्पति तपाईँको 8औं र तपाईँको लागि 11औं घरको स्वामी र प्रतिनिधि धनु र मीन राशिको स्वामी हुनुहुन्छ भने 2082 सालमा देवगुरु बृहस्पति तपाईँको लागि द्वितीय भावमा मिथुन राशिमा वृष राशिको लागि प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले दोस्रो घरमा प्रवेश गर्दाखेरि देवगुरु बृहस्पतिका कृपाले वृष राशिका व्यक्तित्वहरूलाई बोलीमा तीव्रता हुनेछ, वाणीद्वारा बोलेर खान सकिन्छ र विभिन्न मानिसलाई बोली र वाणीद्वारा प्रभावित पार्न सक्ने, आकर्षित पार्न सक्ने योगहरू बनेको छ। यसका कारणले गर्दा आउँदै गरेको समयमा जति पनि श्रद्धालु भक्तजनहरू, गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू समग्रमा जति पनि क्षेत्रमा जोडिनु भएको छ उहाँहरूको लागि यो गुरुले तपाईँको लागि विभिन्न मानिसहरूसँग सल्लाह सुझावको अनुसरण गर्दै तपाईँको पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्नुहुनेछ भने आफन्त, कुटुम्ब, परिवारमा सकारात्मक वृद्धिको तपाईँलाई सुख गराउनुहुनेछ, जसको कारणले सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणाम आफन्तप्रतिको आउनेछ। र पैसा बचत गर्नमा अलिकति तपाईँले विचार गर्नुपर्छ, कहीँ गएर पैसा फस्न सक्ने सम्भावनाहरू गुरुको कारणले हुन सक्छन्। बचत गर्नमा नकमाउने होइन, मजाले कमाउन सक्नुहुन्छ हजुरहरूले। गुप्त धनको पैतृक सम्पत्तिको पनि योग छ। लटरी, जुवा, तासबाट लाभ हुन सक्छ। यद्यपि तपाईँ आफ्नो आम्दानीको केही भागहरू बचत गर्नमा सक्षम र यदि सफल हुनुभयो भने त्यो पैसा केही तपाईँको 1% 2% चाहिँ कुनै दुखी गरिबहरू देवलाई मठ मन्दिरमा यदि दान पनि गर्नुहुन्छ भने अझै हजुरहरूको लागि जीवनमा अझै उन्नति, प्रगति, सफलताहरू प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको दृष्टि छैटौँ, आठौँ, दशौँ घरमा पूर्ण रूपमा रहनेछ, जसले पुर्खाको व्यापार व्यवसायलाई पनि तपाईँको हजुरबा हजुरआमाले चलाएको व्यापारहरू, बाउले गरेको व्यापार व्यवसायहरूलाई अझै विकासको क्षेत्रमा बढाउन सकिने, विकास गर्न सकिने, उन्नति गर्न सक्ने, प्रगति गर्न सक्ने अत्यन्तै दुर्लभ राजयोगको निर्माण देवगुरु बृहस्पतिले द्वितीय भावमा रहेर गर्नुभएको छ। यदि वृष राशिलाई हेर्ने हो भने वृष राशिलाई शुभ सङ्केत छ। पारिवारिक व्यापार व्यवसाय तपाईँका जीवनमा वृद्धि अवसरहरू पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसाय धेरै पैसा कमाउने अवसरहरू छन्। धार्मिक गतिविधिबाट तपाईँ सामेल हुन सक्नुहुन्छ। ससुराल पक्षबाट सम्बन्धमा सुधार हुनेछ। तपाईँले विभिन्न आर्थिक उन्नतिहरू, प्रगतिहरू, तपाईँको अन्य लाभहरू, अनेक प्रकारको सुख सुविधाहरू तपाईको जीवनमा प्राप्ति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले गर्दा आउनेवाला समयमा हजुरहरूको लागि गुरुको अमृत सम्मानको दृष्टि रहेको छ। यसै गरी 2082 सालमा गुरुको कृपाले वृष राशिका व्यक्तित्वहरूलाई विरोधीहरूको सामना चाहिँ गर्नुपर्छ। शत्रुहरू, षड्यन्त्र रच्नेहरू, तपाईको प्रगतिहरू देखेर जल्नेहरू धेरै हुनेछन् र तपाईले सामना उस्तै परे गर्नुपर्ने हुन्छ है। विरोधीहरूको कुनै पनि समस्याको सामना गर्नुहुने देखिन्छ, तर फेरि पनि तपाईको विजय निश्चित छ र अझ बाणीले गर्दाखेरि शत्रुको पनि आफै शत्रु पनि मित्रतामा परिवर्तन हुन सक्छन् भनेर मुख्य रूपमा देखिन्छ। 2082 साल असोजमा कर्कट राशिमा गुरुको उच्च राशिमा प्रवेश हुनेछ, झनै अमृत सम्मानको वर्षा हुनेछ। पराक्रम भावमा गएर तपाईको धर्मसँग दिव्य दर्शनहरू, देवलाय मठ मन्दिरहरू, अनेक प्रकारको ज्ञान आर्जन गर्ने अवसर पाउन सक्नुहुन्छ। यसले साथसाथै तपाईको यो गर्नुका साथसाथै सदस्यबाट समर्थन, प्रेमको सिर्जना हुनेछ र यो काममा पनि तपाईको अवस्था अत्यन्त उत्तम रहनेछ। र पुस महिनामा गएर गुरु तपाईको लागि फेरि वक्री मार्गी रहँदाखेरि, अस्त रहँदाखेरि केही काममा असफलताहरू, बाधाहरू र अवरोधहरू र असन्तुलन जीवनको निर्माण हुन सक्छ। त्यस कारणले साथै धन जम्मा गर्नमा कठिनाई हुन सक्छ र धनको विषयमा तपाईले होसियार हुनुपर्छ। र कसैको कसैको जन्म घरमा हुने, विवाहको लागि या कुनै शुभ कार्यका लागि पनि तपाईको यो विशेष हुन सक्छ। र बिहिबारको दिनमा तपाईले यदि पिपलको रुखमा नछोइकन जल अर्पण गरिदिनु भयो भने, जल चढाउनु भयो, परिक्रमा गर्नुभयो, ओम ब्रह्म बृहस्पति नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने अत्याधिक राम्रो राम्रो प्रतिफल, शुभ फलहरू जीवनमा आर्जन गर्नुहुनेछ। गुरुको कृपाले तपाईको भाग्य चम्कन्छ भनेर देखिएको छ। किनकि वृष राशिलाई देवगुरु बृहस्पति तपाईको द्वितीय भावमा प्रवेश गर्दा तपाईको राशिबाट निस्केर यो महत्त्वपूर्ण एउटा जो सोच्दै नसोचेको रहस्यमय घटना हुनेछ तपाईको लागि र शुभ साबित हुनेछ। ठुलो लाभदायक योगहरू बनेको छ। 2082 सालबाट देवगुरु बृहस्पतिले धन, बोली, बाणी, बचत, सेभिङ, आफन्त, कुटुम्ब, परिवार, घर आदि आफन्त आगमनको क्षेत्रलाई चाहिँ अचानक आर्थिक लाभका अवसरहरू धेरै प्रदान गरिदिनुहुनेछ। घर परिवारमा धेरैजनाले धन सम्पत्ति कमाउने अवसरहरू प्रदान गर्नुहुनेछ र तपाईको लागि नयाँ नयाँ अवसरहरू आउनेछन्। समयलाई चिन्नु पर्यो, समयको सदुपयोग गर्नु पर्यो। आर्थिक क्षेत्र उन्नति प्रगति बलियो हुनेछ। तपाईको कार्यस्थलमा राम्रा राम्रा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आगामी वर्षले रोजगारी पाएकाहरूका लागि धेरै नयाँ नयाँ प्रस्तावहरू ल्याउनेछ, नयाँ नयाँ योजनाहरू वर्षभरि नै सफल हुनेछन् र ठुलो समस्याबाट हजुरहरूको एउटा सफल र लाभहरू पाउनमा शुभ सङ्केत गुरुले प्रदान गर्नुभएको छ। आउनेवाला समयमा देवगुरु बृहस्पतिको कारणले गर्दाखेरि वृष राशिका व्यक्तित्वहरूलाई यो समय देवगुरु बृहस्पतिको तपाईको लागि पूर्ण लाभ, उन्नति र प्रगतिहरू साक्षात् तपाईका जातक जातिकाहरूलाई दोस्रो घरमा प्रवेश गर्दा तपाईको लागि अत्यन्त पारिवारिक, आफन्त, छरछिमेकी, कुटुम्बमा राम्रै प्रतिफल र परिणाम हुन्छ भने नकारात्मक प्रभावको कुरा गर्दा पैसाको कुरालाई लिएर अलिकति विचार गर्नुहोला। पैसाको धेरै खर्च गर्ने कार्यहरू नगर्नुहोला, किनकि साक्षात् देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुनुहुन्छ। यो समयमा गुरुको कृपाले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरूलाई दोस्रो घरमा प्रवेश गर्दा बाणी, परिवार, धन, आर्थिक अवसरहरू बृहस्पतिको कृपाले गर्दा आर्थिक उन्नति सुधार पनि हुन्छ, नहुने होइन। अलिकति खर्चमा कन्ट्रोल रोक लगाउनुहोला। कार्यस्थलमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। वार्तालाप लाभकारी, तपाईँको खुसी जीवनमा, पारिवारिक जीवनमा अझै रमाइलो तपाईँका शुभ घटनाहरू हुनेछन्, जसका कारणले वित्तीय क्षेत्र, आर्थिक क्षेत्रहरू, धनको विषयहरूमा चमत्कार भएर तपाईँको लागि सोच्दै नसोचेका लाभहरू प्राप्ति र तपाईँको सुख शान्ति समृद्धिको वृद्धिहरू प्राप्त भइरहनेछ। यसका कारणले गर्दा हरेक क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ र साथमा यात्राको योगहरू, यात्रासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित मामिलामा तपाईँको प्रमुख भूमिका रहनेछ। विभिन्न सामाजिक र सार्वजनिक क्षेत्रहरूमा तपाईँको लागि शुभ फलको प्राप्ति पनि तपाईँलाई हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। आँटे ताकेका कामहरू र कर्महरू छनौट तपाईँका लागि राम्रो भएर जान सक्छ। खुसीहरू, सुखहरू, सुख शान्तिहरू पारिवारिक जीवनमा सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। वृष राशिका व्यक्तित्वहरूलाई उच्च शिक्षा, आध्यात्मिकता, लामो दूरीको यात्रा जसका प्रभावले ज्ञान, आध्यात्मिक विकासको योगहरू, यात्रा तपाईँको लागि नयाँ नयाँ अवसरहरू र प्रदर्शन र प्रेरित तपाईँको लागि महसुस गराउने र कानुनी विषयहरू सम्बन्धित मामिलामा विजय प्राप्ति गराउने उच्च व्यक्तिको सल्लाह सुझावहरू वृष राशिलाई फलको प्रदान गर्नुहुने यो ग्रहले गर्दाखेरि गुरुको कृपा अत्यन्तै शुभ रहेको छ, जसका कारणले आउनेवाला समयमा वृष राशिका व्यक्तित्वहरूलाई पारिवारिक, आफन्त, छर छिमेकी जति पनि क्षेत्रमा हेर्ने हो भने यो तपाईको लागि अत्यन्त शुभ र शुभ फल रहेको छ। यसमा चाहिँ तपाईको अनुमान लगाउनै नसकिने यस्ता गतिविधिहरू, यस्ता शुभ फलहरूको योगहरू देखिएका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशिलाई र पैसा खर्च गर्नबाट जोगिनुहोला। राधे राधे। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईले कुनै सल्लाह सुझावहरू हामीसँग लिन चाहनुहुन्छ, तपाईको ग्रह शान्ति अनलाइन आदि गराउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, कल्याण।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म सन् 2025 अब लगभग आधी वर्ष गइसकेको छ भने अब हाम्रो 81 साल सिद्धिएर 2082 साल लाग्दैछ। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। 2082 सालको भविष्यवाणी म आज मिथुन राशिलाई देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा तपाईकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समयमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु आदि सफलता, असफलता, भाग्य, अभाग्य, दुर्भाग्य, चोटपटक, रोगहरू, ऋणहरू, शत्रुहरूदेखि लिएर समग्रमा सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। तपाईहरूले कुन कुन कुराको सामना गर्नुपर्नेछ, भोलि भविष्यमा के कस्तो प्रतिफल आउन सक्छ, राम्रो नराम्रो प्रतिफल के कस्तो छ हजुरहरूको जीवनमा र सफलता असफलता कतिको रहेको छ, भाग्यले तपाईलाई कतिको साथ दिन्छ र समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। तपाईहरू भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि म नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आँटेको पुगोस् तपाईहरूको जीवनमा, ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै मिथुन राशिको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा 2082 सालमा तपाईको कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। जेठ 1 गतेबाट देवगुरु बृहस्पति तपाईको लागि समग्रमा तपाईको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले आउनेवाला समयमा राम्रो नराम्रो प्रतिफल कस्तो छ यसका बारेमा पनि चर्चा गर्नेछौँ। 2082 सालमा आउँदै गरेको समय तपाईको लागि विशेष रहनेवाला छ। तपाईको लागि राहु, केतु, शनि जस्ता ग्रहहरूले बृहस्पतिले राशि परिवर्तन गर्दैछन् र यी तीन प्रमुख ग्रहहरूको साथसाथमा गुरुको पनि राशि परिवर्तन भएका कारणले गर्दा मिथुन राशिका व्यक्तित्वहरूलाई ठुलो एउटा परिवर्तन संसारमा, एउटा आफ्नो घर परिवारमा, आफ्नो पर्सनल लाइफहरूमा शुभ प्रभावको छलफल विशेष गरेर हुनेछ। बृहस्पति देवगुरु बृहस्पति वृष राशिबाट निस्केर तपाईको वैदेशिक ज्योतिषशास्त्र अनुसार यसमा गुरुको कृपा तपाईको राशिमा रहनेछ। पाँचौं, सातौं, नवौं घरमा पूर्ण दृष्टि रहनेछ, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा अत्यन्तै शुभै शुभ परिणामहरू प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, धर्ममा, यात्रामा, पति पत्नी बीचमा सन्तान प्राप्तिका लागि, शुभ कार्यका लागि, मङ्गलिक कार्यहरूका लागि शुभ फलको शुभ परिणामहरूको प्राप्त गर्न सक्नुहुन्छ। शनि पछि देवगुरु बृहस्पति जस्तै राहु केतुपछि देवगुरु बृहस्पति पनि अन्तमा ढिलो राशि परिवर्तन गर्ने, एउटा राशिमा 13 महिनासम्म रहने गुरु ग्रह हुन् र ग्रहलाई देवगुरु बृहस्पतिलाई ग्रहमा पनि अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ र धनु राशि र मीन राशिका प्रतिनिधि हुन्छ। कर्कट राशिमा उच्च हुन्छन् र यसै गरी देवगुरु बृहस्पति मकर राशिमा नीच र कमजोर हुने गर्दछन् र देवगुरु बृहस्पतिलाई ज्ञान, गुरु, सन्तान, शिक्षा, धर्म, कार्य, धन, विवाहको व्रतबन्धका शुभ कारक ग्रह मानिन्छ भने व्यापार व्यवसाय मिथुन राशिमा प्रवेश गर्दा मिथुन राशिमा देवगुरु बृहस्पतिको गोचरले केही राशिका व्यक्तित्वहरूलाई तनावपूर्ण त भए पनि मिथुन राशिलाई शुभ सङ्केत, शुभ फलको प्रभावहरू देखिएको छ। मिथुन राशिमा वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल असोज 1 गतेबाट गुरु तपाईँको कर्कट राशिमा वक्र हुनुहुन्छ र फेरि पुस महिनामा तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। यसको प्रतिफल परिणाम मिथुन राशिका व्यक्तिलाई यो गोचर निकै शुभ साबित, धनको वर्षा, सम्पत्तिको वर्षा, ज्ञानको वर्षा, दिव्य ज्ञानहरू आदि प्राप्ति हुनेछन्। वास्तवमा नयाँ नयाँ तपाईँको ज्ञानको विकास हुनेछ, नयाँ नयाँ रिसर्चको लागि नयाँ नयाँ दिव्य दर्शनहरू प्राप्ति हुनेछन्। साधु सन्त महाराज पण्डितहरू आदिको पनि तपाईँलाई कृपा प्राप्ति हुनेछ। साथमा चाहिँ कुनै महात्माहरूको तपाईँलाई कृपा प्राप्ति हुनेछ। नयाँ वर्ष 2082 सालमा यो मिथुन राशिलाई अत्यन्त गुरुको कृपाले धेरै फाइदाजनक रहेको छ, जसका कारणले जागिरमा, व्यापारमा, व्यवसायमा, तपाईँको सरकारी क्षेत्रहरूदेखि लिएर उच्च पद प्रतिष्ठा, तपाईँको यसका साथसाथै तपाईँको तलबमा वृद्धि, शुभ समाचार, धनको प्राप्ति, व्यापार व्यवसायहरू, आर्थिक उन्नति प्रगतिका योगहरू, आर्थिक अवस्थाहरू, पारिवारिक सम्बन्ध पहिलेभन्दा धेरै राम्रो भएर अब खुसियाली जीवनको लागि जागिर, व्यापार, व्यवसाय चारै दिशाबाट, दसैँ दिशाबाट शुभ समाचार सुन्न पाउनुहुनेछ। नयाँ वर्ष 2082 सालमा जागिर परिवर्तनको सम्भावना रहेको छ, जसका कारणले गर्दा विवाहितहरूका लागि पनि वैवाहिक जीवनमा सुखद सुखद समाचारको प्राप्ति प्रत्यक्ष रूपमा हजुरहरूले हासिल गर्नुहुनेछ। यदि मिथुन राशि हुनुहुन्छ भने गुरुको अपार कृपा रहेको छ। किन भन्दाखेरि देवगुरु बृहस्पति लग्नमा रहेर लग्नमा तपाईँको बुद्धि, आफ्नो पर्सनालिटी लाइफलाई धेरै राम्रो गर्नुहुनेछ। एक त तपाईँको सन्तान, विद्या, बुद्धि, पुण्य भावलाई पनि वृद्धि गर्नुहुनेछ। अनेक प्रकारको यात्राहरूको योग बनाउनु छ। अनलाइन, डिजिटल, मल्टिनेसनल कम्पनीसँग जोडिने अवसरहरू प्रदान, भाग्यमा धर्म, कर्म, वेद, पुराण, आफ्नो पिता गुरुको कृपा आशीर्वादहरू विशेष गरेर रहनेछ। भाग्य बलियो रहनेछ। मिथुन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति वर्षभरि नै तपाईँको लागि यस राशिमा रहँदाखेरि तपाईँको लागि गुरुले पाँचौँ, सातौँ, नवौँमा पूर्ण दृष्टि भएका कारणले सन्तानको बारेमा, जो सन्तान आजसम्म जन्मेको थिएन, सन्तानको बारेमा चिन्ता थियो, सन्तानको बारेमा सोच्नु भएको थियो, सन्तान प्राप्तिका लागि, सन्तान जन्माउनका लागि, गर्भधारणका लागि, दिदीबहिनीहरूका लागि शुभ समयको योगहरू बनेको छ। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। शैक्षिक क्षेत्र, अध्ययनमा सफलता प्राप्ति, उच्च शिक्षा, विदेशमा विदेशी स्कुलहरू, कलेजहरू, यसै गरी विभिन्न क्षेत्रमा तपाईँ उपस्थित हुनका लागि पनि अद्भुत राम्रो योगहरू बनेको छ, जसका कारणले गर्दा आउनेवाला समय तपाईँको लागि लाभ ही लाभहरू, उन्नति ही उन्नतिहरू, प्रगति ही प्रगतिहरू प्रत्यक्ष रूपमा तपाईँहरूले हासिल गर्नुहुनेछ भने यो अमृत सम्मानको दृष्टि देवगुरु बृहस्पतिका कारणले मिथुन राशिलाई रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूलाई उद्देश्यपूर्ण शैक्षिक क्षेत्रहरू तपाईँका जीवनमा चमत्कार हुनेछन्। यसका कारणले गर्दा आउनेवाला समयमा अझै केही कुराहरू सिक्नको लागि, रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि अनेक प्रकारको मन, तपाईँको विवाहको लागि अवसरहरू, तपाईँका अभावितहरूका लागि पनि शुभ समयको निर्माण, जागिर, व्यापार, व्यवसाय, विवाह, अनेक प्रकारको वैवाहिक जीवनका समस्याहरू पनि हल हुने समयको योग छ। पारिवारिक जीवनमा सद्भाव र प्रेमभावको वृद्धि हुनेछ। वैवाहिक जीवन आनन्दमय रहनेछ। लाभदायक योग छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, सामाजिक प्रभावशाली व्यक्तित्वहरूको बीचमा व्यक्तिसँगको भेटघाट तपाईँको जसले गर्दाखेरि अझै आर्थिक उन्नतिहरू बढ्नेछन्। तपाईँको सामाजिक उन्नतिहरू बढेर जानेछ। धर्म, कर्म, आस्था, उपलब्धिहरू तपाईँको जीवनमा, भाग्यको सुधार तपाईँको जीवनमा रहेको छ। चिन्ता कम हुनेछ। यसै गरी असोज महिनाबाट तपाईँको पुस महिनासम्ममा देवगुरु बृहस्पति तपाईँको कर्कट राशिमा रहनुहुनेछ। ठुलो अझै सफलता, सोच्दै नसोचेका जीवनमा चमत्कारी चमत्कारहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, जसका कारणले चिन्ता हट्नेछन्, रोग हट्नेछन्, धनको ऋणको समस्या हट्नेछ। विवादित विषयमाथि विजय प्राप्ति, ठुलो सफलता काममा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको कृपाले तपाईँको आगमन, स्वास्थ्यको विषयमा पनि समस्याहरू र वैवाहिक जीवनका समस्याहरू धेरै राहत मिल्नेछ, जसका कारणले गर्दा एउटा यो शुभ अमृत सम्मानको समय रहेको छ। र बिहिबारको दिनमा मन्दिरमा गएर चनाको दालहरू दान गरिदिनु होला, दुखी गरिबहरूलाई भोजन गराउनु होला। गुरुको कृपा अपार अपार रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूलाई गुरुको कृपा सातौं तपाईँको लागि र पाँचौं भाग्यस्तरमा रहँदा मिथुन राशिका व्यक्तिलाई अत्यन्त प्रभावशाली, अत्यन्त शुभ सङ्केतहरू र सकारात्मक दृष्टिले तपाईँको सन्तान, विद्या, बुद्धि, प्रेम जीवन र नकारात्मक प्रभावले हेर्ने हो भने तपाईँको लागि व्यापार व्यवसायमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन्। किनकि यो गुरुको कृपा तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू विशेष गरेर रहेका छन्। किनकि यो गुरुको गोचरले तपाईँको व्यक्तिगत जीवनलाई, आफ्नो पर्सनल लाइफलाई चाहिँ एउटा पहिचान दिनेछन्। तपाईको करियरको लागि, उन्नतिको लागि, जागिरको लागि अवसरहरू तपाईलाई प्रदान गर्नेछन्। नयाँ नयाँ अवसरहरू ध्यान केन्द्रित गरेर तपाईको अझै गहिराइमा गएर जति पनि गलतफहमी थिए, शङ्काहरू थिए, त्यस शब्दबाट तपाई समाधानीपूर्वक तपाईको अगाडि बढ्न सक्ने पदोन्नति र जागिर परिवर्तनका अवसरहरू बडा तपाईको लागि हरेक चिजहरूलाई चाहिँ प्रभावित पारिदिनुहुनेछ। यसले तपाईको जीवनमा सोच्दै नसोचेका खुसीहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तित्वहरूलाई यो गुरुको कृपा अपहार अमृत सम्मान रहनेछ। यसका कारणले आउँदै गरेको समयमा हजुरहरूको लागि बोली बाणी, आत्मविश्वास, तपाईको जागिर पेसाहरू, राम्रा आध्यात्मिक र ज्ञानको विषयहरू, धर्मतन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित तपाईको यो वर्षको लागि केन्द्रबिन्दु स्रोत साधनबाट सुधार र सम्पत्तिको व्यापार व्यवसायमा लाभदायक र पारिवारिक जीवनमा धैर्यताका साथ अगाडि दृष्टिकोणबाट भिन्नता फरकहरू तपाईका अन्तर्क्रिया प्रतिक्रियाहरू आर्थिक जसको कारणले समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्यो भने अझै सोचेभन्दा राम्रा राम्रा प्रतिफल परिणाम, आत्मनिक्षरण, तपाईको वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, लगानी मार्फत धन आर्जन, जोखिम त पूर्णता समाधान रहेर पनि तपाई अगाडि बढ्न सक्ने हरेक कार्यहरूको विकास गर्न सक्ने योगहरू 2082 सालमा मिथुन राशिका व्यक्तित्वहरूलाई प्रत्यक्ष रूपमा देखिएको छ। यो समय तपाईको लागि कुनै अमृत सम्मान, अमृतको वर्षा हुनेछ। यो गुरुको गोचरले तपाईलाई चमत्कार पनि धेरै हुनेछ भनेर देखिएको छ। यो समयमा तपाईको लागि लाभी लाभका योगहरू विशेष गरेर देखिएका छन्। यो समयमा तपाईले पैसा धनसँग सम्बन्धित जुन कार्य जे गर्दा पनि तपाईको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हासिल गर्न सक्नुहुनेछ भनेर देखिएको छ। किनकि यो गुरुको कृपा तपाईको लागि अत्यन्त शुभ रहनेछ। गुरुले गर्दाखेरि तपाईको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति र भाग्यको प्रतिफल पनि पाउन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को कर्कट राशि लिएर हजुरहरूको माझमा जस्ताका तस्तै म उपस्थित हुनेछु। जति सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको लागि कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून् र म 2082 सालको सम्पूर्ण श्रद्धालुजनहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, गुरु, माता, पिता, भाइ बहिनीहरू सबैलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। तपाईहरूलाई दुर्गा माता दाहिने भएर, चन्द्रमा दाहिने भएर रोग ऋण शत्रु हरण गरून् र कुलपितृहरूको कृपा 2082 साल तपाईँलाई प्राप्ति होस्, आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। र 2082 सालमा आज हामीले कर्कट राशिको लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। जस्ताको तस्तै कर्कट राशिलाई अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, शनिको अढैयाबाट मुक्ति, शनिको बन्धनबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। र अब 2082 साल तपाईँको लागि कस्तो रहन्छ? घर, गाडी, छिमेकी, आफन्त, भूमि, भवन, देश विदेश, शिक्षा दीक्षा आदि धन आर्जनहरू विभिन्न क्षेत्रमा सफलतादेखि लिएर प्रेम जीवन, वैवाहिक जीवन, तपाईको लागि घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र प्रत्येक क्षेत्रमा तपाईको लागि राम्रो र नराम्रो प्रतिफल कस्तो रहेको छ जस्ताका तस्तै भविष्यवाणी आज कर्कट राशिलाई लिएर आएको छु। कर्कट राशिको लागि देवगुरु बृहस्पति अत्यन्त उच्च हुन्छन्। यस राशिमा मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ 2082 साल। गुरुको कृपा तपाईको लागि राम्रो र नराम्रो प्रतिफल परिणाम कस्तो छ यसका बारेमा म विशेष गरेर समग्रमा लिएर उपस्थित भइसकेको छु। र 2082 साल लागेपछि देवगुरु बृहस्पति वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नुहुनेछ, जसका कारणले देवगुरु बृहस्पति मकर राशिमा नीच हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्। अब आउनेवाला समयमा देवगुरु बृहस्पतिलाई ग्रहमा पनि शुभ मानिन्छ। देवगुरु बृहस्पति अस्त हुँदा, देवगुरु बृहस्पति नीच हुँदा विवाह समस्या, विवाह, व्रतबन्ध, घर, गाडी, जग्गा, जमिन, भूमिमा धेरै समस्या आउँछन्। जसको गुरु उच्च छन् उनलाई अनेक प्रकारको सफलताहरू मिल्ने गर्दछ। आज कर्कट राशिको बारेमा हामी चर्चा गर्नेछौँ। कर्कट राशिका लागि 2082 साल तपाईको नवौं र छैठौं घरको विशेष प्रतिनिधि भएर तपाईको लागि अब पूर्ण रूपमा देवगुरु बृहस्पति 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिलाई कर्कट राशिका व्यक्तिहरूलाई गुरु तपाईको 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ व्यवहारमा गएर। मिथुन राशिमा यसको परिणाम तपाईको परोपकारी कार्यहरूमा पैसा खर्च हुनेछ। धर्म, कर्म र दिव्य दर्शनहरू, देवलय मठ मन्दिर यस्तै कुनै धार्मिक संस्थासँग जोडिएर पैसा खर्च हुन सक्छ। केही इच्छुक व्यक्तिहरू तपाई अलिकति जिज्ञासाहरू बढ्न सक्छ। 2082 सालमा गुरुको कृपाले तपाईलाई असल कार्यहरू गर्नमा गुरुको कृपा रहनेछ। गुरुको कृपाले असल कार्यहरू गर्नुहुनेछ। असल कार्य गर्दा पूजा, धर्म, आध्यात्मिक तीर्थ यात्रा विशेष गरेर लाभी लाभ छन्। तपाई धर्मसँग जोडिएर, धर्मसँगको विषयहरूसँग जोडिएर कामहरू गर्नुहुन्छ भने जीवनमा अत्याधिक सफलता ही सफलता, मान सम्मान, इज्जत, धन, आर्थिक पक्ष, सामाजिक कार्यहरूबाट लाभ ही लाभको प्राप्ति हुनेछ। पैसा खर्च गरिनेछ। त्यो क्षेत्रमा तपाईलाई धार्मिक संस्थाबाट, धार्मिक क्षेत्रबाट पैसा खर्च गरिने उन्नति प्रगतिका योगहरू निरन्तर देखिएका छन्। तपाईँको जीवनमा खुसीहरू धेरै देखिएका छन्, खुसी धेरै फर्केर आउनेछन्। लाभको वर्ष रहेको छ, जसका कारणले गर्दा आउनेवाला समयमा तपाईँको लागि अत्यन्त दुर्लभ भाग्य उदयको योगहरू र चमत्कारीको योगहरू बन्न गएको छ आउनेवाला समयमा, जसका कारणले गर्दा तपाईँलाई मानसिक सन्तुष्टि प्रदान गर्नेछन्। गुरुले तपाईँलाई शक्ति प्रदान गर्नेछन्। समाजमा सम्मान कमाउनु हुनेछ, सम्मानमा एउटा उच्च स्थान प्राप्ति हुनेछ। पर्सनालिटी लाइफ थुप्रै तपाईँको एउटा छुट्टै प्रकारको हुनेछ, सम्मान कमाउनुहुनेछ। धार्मिक विषयबाट, लामो दूरीको यात्राबाट उच्च सम्भावना छन्। आफ्नो सक्दो प्रयासहरू गर्नुहोला, तपाईँले सफल हुनुहुनेछ। विदेश यात्रा तपाईँ गर्नमा सक्षम हुनुहुन्छ, विदेशको भाग्य जुरेको छ। यसै गरी तपाईँले आफ्नो स्वास्थ्यको विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। बोसोयुक्त भोजनहरूले समस्या जटिलहरू निम्ताउन सक्छ, सम्बन्धित रूपमा पेटको विकारहरू निम्ताउन सक्छ। यसकारणले देवगुरु बृहस्पतिको चौथो, छठौँ, आठौँ भावमा पुनः दृष्टि राख्नाले जसले गर्दा तपाईँको निश्चित खर्चहरू पनि रहन सक्छन् भन्ने कुराहरू गुरुको कृपाले देखिएको छ। पारिवारिक खुसी, स्रोत साधन बिस्तारै तपाईँको वृद्धि हुनेछ, सद्भावमा सुधार हुनेछ। तपाईँले आफ्नो पारिवारिक अवस्थाहरू बढी सन्तुष्टि हुनेछन्। तपाईँले आफ्नो ससुराल पक्षबाट पनि अद्भुत समाचार पाउनुहुनेछ र यही असोज महिनाबाट देवगुरु बृहस्पति तपाईँको राशिमा अझै प्रवेश लग्नमा गर्नुहुनेछ। शुभ फलदायक शिक्षा, दीक्षा, धन सम्पत्ति, वैवाहिक जीवन, प्रेम जीवन आदिमा शुभ फलको प्राप्ति र अनेक प्रकारको लाभ हुनेछ। असोज महिनाबाट पुस महिनासम्ममा गुरुले तपाईँलाई स्वास्थ्यमा थोरै प्रदान केही अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू ल्याउन सक्नुहुन्छ। र यसै गरी बिहिबारको दिनमा भगवान श्री हरि विष्णुको पूजा निरन्तर गर्ने व्यक्तित्वहरूलाई गुरुको कृपाले भाग्य चम्कनेछ। किन भन्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई गुरुले सकारात्मक परिणाम ल्याउने, भाग्यको ढोका खोलिदिने, व्यापार व्यवसायका क्षेत्रबाट धेरै प्रगति उन्नति, यस्तो अवस्थामा कर्कट राशिका व्यक्तिहरूलाई फाइदाजनक र सल्लाह सुझावहरू, तपाईँको धेरै नाफाहरू काम गर्दाखेरि साथसाथै विवाहसँग सम्बन्धित समस्याहरू हटेर जाने, पुरानो लगानीबाट पनि अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू भइदिने योगहरू रहेका छन् भने कर्कट राशिका व्यक्तिलाई यो गुरुको कृपाले तपाईँको आउनेवाला समय भविष्यमा लाभदायक र अत्याधिक सोच्दै नसोचेको लाभहरू र पैतृक सम्पत्ति, लट्री, भाग्यचिट्टा, जुवा, तास, अनेक प्रकारको धनको वृद्धि हुने योगहरू बनेका छन् भने सकारात्मक प्रविधि धेरै देखिन्छ र तपाईँको जीवनमा ठुलो सफलताको आवश्यक गर्न सकिन्छ। र तपाईँले चाहिँ विशेष गरेर असोजदेखि पुस महिनासम्ममा चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ, अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अन्य जीवन तपाईँको सोचेभन्दा राम्रो प्रतिफल परिणाम यहाँ देखिएको छ। किन भन्दा गुरु तपाईँको लागि 12औं घरमा प्रवेश गर्दा विदेशी क्षेत्रसँग, मल्टिनेसनल कम्पनीसँग, इन्टरनेसनल कम्पनीसँग, तपाईँको विदेशी सङ्गतसँग जोडिएर केही खर्च गरिनेछन् भने तपाईँको 12औं घरको गोचरले विदेश यात्रालाई आध्यात्मिक उन्नति र अवसरहरू प्रदान गर्नेछ। व्यक्तिगत जीवनको विकासको योग, ध्यान केन्द्रित गरेर तनावबाट मुक्ति प्राप्ति, समस्याबाट मुक्ति प्राप्ति, निद्रामा थोरै हार्मोनसँग सम्बन्धित तपाईँको खराब भए तापनि केवल तपाईँको चरण एकदमै शुभ भएमा राम्रो प्रतिफल परिणाम साक्षात तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तित्वहरूलाई आफ्नो अभ्यासहरू, आफ्नो चिन्ताहरू जति पनि थियो, अन्तर्राष्ट्रिय अवसरहरू, तपाईँको लामो दूरीको यात्राहरू समाधानीपूर्वक अगाडि बढ्नुको लागि 2082 सालमा यो गुरुको कृपाले तपाईँको लागि जिम्मेवारीहरू पनि वृद्धि हुनेछन्। अनेक प्रकारका तपाईँका लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। साक्षात भगवानको कृपाले जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, यो समय तपाईँको लागि व्यक्तिगत व्यापार, व्यवसाय, विदेशी कम्पनी आकर्षितको योगहरू, विवाहको लागि, व्रतबन्धको लागि, शुभ कार्यहरूका लागि सल्लाह सुझाव अनुसार हेर्ने हो भने अत्यन्त राम्रो योगहरूको प्रतिफल परिणामहरू यहाँहरूलाई जस्ताको तस्तै प्राप्ति हुनेछ र भाग्य तपाईँको साक्षात उदय भएर जानेछ। यसमा चाहिँ तपाईँको परिवारमा पनि खुसीहरू आउनेछन्, धनको वृद्धि दिन प्रतिदिन हुँदै जानेछ र राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य थुप्रै।
थुप्रै भिडियोहरू हजुरहरूको माझमा अघिल्लो राशि मैले सिंह राशि लिएर आउनेछु। जति सक्नुहुन्छ तपाईँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्छु। यदि तपाईँको कुनै जिज्ञासाहरू छ, चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुनै देखाउन चाहनुहुन्छ भने हामीलाई तपाईँले चाहिँ स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। टुना मुना जादु टोना आदि जस्ता तन्त्र मन्त्र आदि जे जस्ता छन् सबैको बारेमा। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदय कमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना हजुरहरूलाई टक्राउन चाहन्छु। सदा दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, इष्टदेव कुल देवताहरू पितृदेवताहरू सदा दाहिने भएर हजुरको घरमा सुख शान्ति समृद्धिको वर्षा गरून्, धनको वर्षा गरून्, वंशको वृद्धि गरून्, इच्छा र मनोकामनालाई पूर्ण गरून्, आजसम्मका रोग व्याधि अप्ठ्यारा परिस्थिति बाधा अवरोधहरूको पनि नाश गरून् र 2082 साल तपाईँका इच्छा मनोकामनाहरू सुख शान्ति समृद्धिका वृद्धि हुन्, आँटेको ताकेको पूर्ण होस्, भगवानको कृपा सदा माथि हजुरमाथि रहिरहोस् भनेर भगवानसँग प्रार्थना गर्दै गुरु माता पिता भाइ बहिनी हाम्रो यस्तो दर्शन परिवार सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आज म विक्रम सम्वत 2082 सालको गुरुको कृपा, गुरुले राशि परिवर्तन गर्दै गर्दा सिंह राशिका लागि कस्तो रहन्छ आउनेवाला समय, यसका बारेमा म विशेष रूपमा चर्चा गर्न उपस्थित भइसकेको छु। सिंह राशिका व्यक्तिलाई आउनेवाला समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, आफन्त, छर छिमेकी, बाधा अवरोध, यसै गरी तपाईँको लागि प्रेम, पारिवारिक यात्राहरू, शिक्षा दीक्षा, देशदेखि विदेशसम्ममा सम्पूर्ण क्षेत्रमा सिंह राशिका लागि कस्तो रहन्छ, तपाईँको लागि राम्रो हो कि नराम्रो हो कि, यो समयमा तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ जस्ताका तस्तै भविष्यवाणीहरू म निरन्तर लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। सदा हजुरहरूको उन्नति प्रगतिको कामना गर्दै आज म विशेष गरेर 2082 सालको लागि गुरुको कृपा सिंह राशिका व्यक्तित्वहरूलाई राम्रो र नराम्रो प्रतिफल कस्तो आउँछ यसका बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। हजुरहरूले जति सक्नुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला। पहिलो पटक यदि हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुभएको भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु, किन हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी आज हजुरहरूको माझमा राख्न उपस्थित भएका छौँ। र यो सिंह राशिको लागि अढाइयाको दशा पनि छ। अढाइयाको दशाले कस्तो प्रभाव पार्छ, के के कस्ता स्थितिहरू आउन सक्छन्, जीवनमा उतार चढावहरू, शनिको प्रभावहरू, तपाईँको कर्म कस्तो छ भन्ने कुराहरूमा आज हामी जस्ताका तस्तै भविष्यवाणी लिइसकेका छौँ। सिंह राशिका व्यक्तिहरू, सिंह राशि अन्तर्गत जन्मेका व्यक्तित्वहरूका लागि पाँचौं र आठौं स्थानका देवगुरु बृहस्पति अब तपाईँको लागि आया भावमा प्रवेश गर्दै हुनुहुन्छ मिथुन राशिमा 2082 साल लागेपछि। देवगुरु बृहस्पतिलाई अत्यन्त उच्च स्थानको फलको प्राप्ति गराउने ग्रह हुन्। देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुन् र ठूला ग्रह हुन्। ग्रहमा पनि हाल अहिले 2081 साल वृष राशिमा रहेर तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ जेठ 1 गतेबाट। र यो गुरुको कृपाले, यो गोचरले 11औं घरमा प्रवेश गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई करोडौँ अरबौँ रुपियाँको लाभ हुनेवाला छ। तपाईँको लागि पति पत्नीमा, घर परिवारमा, प्रेम जीवनमा, सन्तान शिक्षामा, बुद्धि र विद्याको क्षेत्रमा ठुलो सफलताहरू यस समयमा प्राप्त गर्न सक्नुहुन्छ। यस अवधि आर्थिक उन्नतिहरू, प्रगतिहरू हुनेछन्, आर्थिक कठिनाइहरू कम भएर जानेछन्, धनको वृद्धि हुनेछ, पैसासँग सम्बन्धित पैसा कमाउने बाटाहरू सजिलै प्राप्ति हुनेछन्। कई क्षेत्रबाट धनको आर्जन हुन्छ। घर बिक्नेछ, घडेरी बिक्नेछ, जग्गा बेच्न चाहनुहुन्छ, यदि बिकेको थिएन, तनावमा हुनुहुन्थ्यो, कुनै नयाँ कार्यहरू, रेस्टुरेन्ट, होटलहरू गर्न चाहनुहुन्छ भने ठुलो सफलता अब तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। आर्थिक उन्नतिहरू तपाईँका लागि दिन प्रतिदिन वृद्धि भएर जानेछन्, समस्याहरू कम हुनेछन्, र पैसा कमाउने बाटाहरू धेरै सहज हुनेछन्। धेरै ठाउँबाट धन आर्जन गर्न सकिन्छ। राम्रो राम्रो तलब वृद्धि हुनेछ। राज्य क्षेत्रहरू, सरकारी क्षेत्रहरू, लोकसेवा आयोगसँग सम्बन्धित तपाईँको पैसाको समस्याहरू हट्नेछ। त्यहाँ बसेर तपाईँले देवगुरु बृहस्पतिले तपाईँलाई तेस्रो, पाँचौँ, सातौँ एक साथमा दृष्टि रहनेछ। यसले अभावित व्यक्तित्वहरूलाई पनि विवाहको अवसरहरू प्राप्ति हुनेछ। विवाहको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा तीव्रता रहनेछ। विवाह नभएको व्यक्तिको विवाह हुनेछ। सन्तान नभएका व्यक्तिको सन्तान हुनेछ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ। बच्चासँगको सम्बन्धित उन्नति प्रगति गर्ने अवसरहरू छन्। बच्चा जन्माउन चाहनुहुन्छ भने तपाईँको बच्चा जन्माउन सम्भव देखिन्छ। अध्ययनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा तपाईँको द्रुत आर्थिक लाभको सम्भावना रहेको छ। तपाईँको कुनै पनि प्रकारको सम्पत्ति अधिकारी पाउन सक्नुहुनेछ। गोप्य धन प्राप्त गर्नमा सम्भव छ र यो तपाईँको दाजुभाइ दिदीबहिनीसँग मिलेर बस्ने राम्रो अवसरहरू पनि तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र खुसीहरू प्रदान गर्ने योग छन्। र यसै गरी पुसदेखि तपाईँको असोजदेखि पुससम्ममा गुरु तपाईँको 12औं घरमा प्रवेश गरेर शारीरिक समस्याहरू र केही खर्चहरू वृद्धि गर्छन्। त्यो बेलामा गुरुको कृपा प्रदान प्राप्त गर्नका लागि हजुरहरूले साधना, योगा, मेडिटेसन गर्नुहोला र यसै गरी तपाईँको प्रगति उन्नति जीवनमा अवश्य पनि हुनेछ र बाधाहरू हटेर जानेछन्। बिहिबारको दिनमा निधारमा तपाईँले बेसरको टीका, केसरको टीकाहरू लगाउनुहोला। अझै राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ भने सिंह राशिका व्यक्तित्वहरूलाई 2082 साल तपाईँको जीवनमा अत्यन्त अनुकूल फलको प्रदान गुरुले तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू, सम्पत्तिका लागि लाभदायक लगानीकर्ताहरूका लागि, नयाँ बिजनेस व्यापारका क्षेत्रका लागि, विद्यार्थीका लागि उच्च शिक्षा, तपाईँको लागि विदेश यात्राको लागि सुख शान्ति समृद्धि विलासिताको योगहरू, उपलब्धिहरू, तपाईँका जीवनसाथीबाट पूर्ण सहयोगहरू, कार्यस्थलबाट अधिकारीहरूको सहयोगहरू, पदोन्नतिका अवसरहरू गुरुको कृपाले 2082 सालमा त यस सिंह राशिका लागिलाई प्रत्यक्ष रूपमा देखिएका छन्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अन्य शनिले 2.5 दशा लागे पनि, अन्य ग्रहको नकारात्मक प्रभाव परे पनि यस राशिका व्यक्तिहरूलाई, सिंह राशिका व्यक्तिलाई गुरु तपाईँको लागि आयभावमा प्रवेश गर्दाखेरि, 11औं घरमा प्रवेश गर्दाखेरि व्यवसायको कुरा गर्दा र व्यक्तिगत जीवनको कुरा गर्दा सफलको आवश्यक गर्न सकिन्छ। र नकारात्मक कुरा गर्ने भने तपाईँको लागि पुस सम्ममा, असोजदेखि पुससम्ममा अलिकति आर्थिक हानिको समस्याहरू भोग गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई तपाईँको देवगुरु बृहस्पति चन्द्र राशिबाट 11औं घरमा यो आयभावमा प्रवेश गर्दाखेरि कई जन्मका सपनाहरू, इच्छा र मनोकामनाहरू, विदेश यात्राका लागि मित्रताको सम्बन्धहरूलाई जोड दिने, मित्रता वृद्धि गर्ने, प्रेमको वृद्धि गर्ने, सुख शान्ति समृद्धिको वृद्धि गर्ने, आर्थिकको वृद्धि गरिदिने, दीर्घकालीन लाभ र वित्तीय सुरक्षा निर्णयसँग सम्बन्धित तपाईँको शुभ फलको प्रदान गरिदिने, आध्यात्मिक अभ्यासहरू सङ्कलन हुनु र लचिल निर्माण तपाईँका परिवर्तनशील यस अवधिमा पार गर्न सक्ने मद्दत गर्नुहुनेछ। जबकि देवगुरु बृहस्पति तपाईँको लागि यस राशि सिंह राशिका व्यक्तित्वले उच्च कामको तपाईँको दबाव र केही कामको अनुभूतिहरू तपाईँले जसले गर्दा तनावहरू पनि नआउलान् भन्न सकिँदैन। नयाँ नयाँ मानिसहरूसँगको तपाईँले भेट्नुहुनेछ, नयाँ कुराहरू सिक्नुहुनेछ, अर्थपूर्ण सम्बन्धहरू बनाउनुहुनेछ र बिहिबारको दिनमा गुरुको, शिक्षकको तपाईँको अझै तपाईँले केही भेटहरू गर्ने, उहाँहरूलाई भोजनहरू गराउने, खाने चिजहरू दिनुहोस्। तपाईँको जीवनमा प्रत्यक्ष रूपमा लाभ ही लाभ, उन्नति ही उन्नतिहरू, प्रगति ही प्रगतिहरू सिंह राशिलाई हुनेछन्। बृहस्पति 11औं घरमा बस्दाखेरि सामाजिक क्षेत्रहरू, काका काकीबाट, आफन्तप्रतिबाट, विदेशबाट, स्वदेशबाट, मल्टिनेसनल कम्पनी, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित नयाँ नयाँ कार्य मार्फत तपाईँको चाहिँ जीवनमा सुधार हुने योगहरू आएका छन् र व्यावसायिक क्षेत्रबाट सुधार हुनेछ, दीर्घकालीन लाभहरू प्राप्ति हुनेछन्, जसले गर्दा आत्मनिष्ठा बढेर जानेछ र ध्यान, परोपकारी, आध्यात्मिक र आध्यात्मिक कार्यहरू तपाईँका लागि रुचिहरू, अप्रत्याशित लाभहरू, यात्राहरू तपाईँको लागि खर्चहरू भए तापनि आर्थिक अनुशासन, तपाईँको प्रगति, व्यक्तिगत जीवनमा मित्रता, प्रतिबद्धताहरूको पूर्ण विचार उन्नतिहरू भइरहनेछ, जसका कारणले गर्दा राम्रो राम्रो प्रतिफल, खुसीहरू तपाईँका जीवनमा देखिन्छन्। सिंह राशिका व्यक्तित्वहरूलाई यो गुरुको कृपाले धेरै आत्मसुधार र तपाईँको लागि बुद्धि विद्याद्वारा उत्कृष्ट सम्भावनाहरू र अरूलाई मद्दत गर्ने गर्दाखेरि सन्तुष्टिका योगहरू छन्, समाधान हुन सक्ने देखिन्छ। थकानबाट बच्नको लागि तपाईँले विशेष ध्यान दिनुपर्छ। खानपिनमा सुधार गरेर अगाडि बढ्नुभयो भने आउनेवाला समय तपाईँको लागि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ केही अप्ठ्यारो पार्न सक्दैन। किन भन्दा यो समय जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा चमत्कारको योगहरू बनेको छ, धनको पैसाको योग बनेको छ। सिंह राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अब शनि तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अब गुरु चाहिँ तपाईको लागि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। धेरै राहत र धेरै समस्याबाट मुक्ति प्राप्त गरेर पारिवारिक सम्बन्धलाई बलियो बनाउने गुरुको कृपा, अप्रत्याशित प्रगति र उन्नतिका क्षेत्रमा अगाडि बढ्न सक्ने त्यो सफल, त्यो खुसीहरू तपाईलाई चाहिँ अब प्रदान गर्दै हुनुहुन्छ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव जय शम्भु। यदि यो थियो सिंह राशिको लागि गुरुले राशि परिवर्तन गर्दा 2082 साल तपाईँको राम्रो नराम्रो प्रतिफल के कस्तो थियो भनेर म जस्ताका तस्तै लिएर आएको थिएँ। तपाईँहरू यदि आफ्नो भूत भविष्य वर्तमान चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित विवाह व्रतबन्ध शुभ कार्य मङ्गलिक कार्यहरू यदि कुनै गराउन चाहनुहुन्छ भने जस्ताको तस्तै तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पटक अकाल घटनाहरू, छर छिमेकीसँग सम्बन्धित प्रेम जीवन, गर्भधारण, सन्तान प्राप्तिका लागि, उच्च शिक्षाका लागि समग्रमा कस्तो रहेको छ जस्ताका तस्तै गुरुले राशि परिवर्तन गर्दै गर्दा कन्या राशिको सम्पूर्ण भविष्यवाणी हजुरहरूको माझमा राख्न म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु म तपाईँहरूको लागि। सदा सदा यसलाई जति सक्नुहुन्छ सेयर फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा तपाईँहरूले सेयर गरिदिनु होला, जसको तपाईँको एउटा सानो सेयरले पनि कति व्यक्तित्वहरूको जीवन परिवर्तन हुन सक्छ, भाग्य चम्कन सक्छ। आज म त्यही विषयलाई लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैको जय होस्, सबैको कल्याण होस्। 2082 साल लागेपछि धेरै ग्रहहरूको परिवर्तन हुँदैछ। आज म देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि तपाईँको भविष्य कस्तो छ जस्ताका तस्तै कन्या राशिलाई लिएको छु र देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह हुन्। देवगुरु बृहस्पति कर्कट राशिमा उच्च हुन्छन्, मकर राशिमा नीच हुन्छन्, मीन राशि र धनु राशिका प्रतिनिधि हुन्। अहिले हाल 2081 साल गुरु 81 सालमा वृष राशि तपाईँको शत्रु घरमा हुनुहुन्थ्यो भने अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। गुरुको कृपा कन्या राशिका व्यक्तिहरूलाई दशौं स्थानमा गुरुको प्रवेश हुनेछ, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा कस्तो फल मिल्छ र गुरु ग्रह विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य गुरु बिना हामीले सोच्न पनि सक्दैनौँ। गुरुले जसको कुण्डलीमा गुरु उच्च हुन्छन्, बलवान हुन्छन्, त्यो व्यक्तिलाई सम्पूर्ण संसारका सुखहरू प्राप्ति हुने गर्दछन् र गुरुलाई तपाईँको कुण्डलीमा पनि अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ र यस ग्रहमा पनि सबभन्दा शुभ ग्रह मान्ने गरिन्छ। त्यसका कारणले गर्दा अब गुरुको कृपा राशि परिवर्तन गर्दा एउटा राशिमा 13 महिना पछिको समयपछि गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कन्या राशिका लागि आउनेवाला समय भविष्य कस्तो छ त्यसका बारेमा चर्चा गर्नेछौँ। जस्ताका तस्तै सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। फेरि पनि नयाँ साल 2082 सालको म तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृ दुर्गा माता दाहिने भएर सदा रक्षा र कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै भगवान माताको यसै गरी भगवती माताको चरण कमलमा नमन गर्दै हजुरहरूको माझमा म उपस्थित भएको छु। हजुरहरूको माया प्रेम सदा सदा बनिरहोस्। आउनुहोस् कन्या राशि, कन्या राशि, कन्या राशि, कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि गुरु तपाईँको लागि सुखेश र सप्तमेश भएर तपाईँको लागि देवगुरु बृहस्पति तपाईँको पूर्ण कर्म स्थानमा कर्मयोगी बनेर तपाईँको लागि मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर कन्या राशिका व्यक्तित्वहरूलाई केही यस समयमा काममा केही असुविधाको सामना गर्नुपर्ने हुन्छ। कन्या राशिका व्यक्तिलाई केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरू, षड्यन्त्र र कूटनीतिक रच्ने व्यक्तित्वहरूबाट फस्न सकिन्छ। जोगिनु पर्ने हुन्छ, ध्यान राख्नुपर्ने हुन्छ। तपाईँ कहीँ न कहीँ गएर फसिन सक्नुहुन्छ। आत्मविश्वास कमजोर बन्न सक्छ। आत्मविश्वास अत्याधिक बढी भयो भने पनि चतुराई चलाकबाट अगाडि बढ्छु भन्दा पनि तपाईँलाई समस्या नआउलान् भन्न सकिँदैन, जसले गर्दा प्रगतिको क्षेत्रमा कामहरू रोकिन सक्छन्। उन्नति, प्रगति, सफलताका क्षेत्रमा बाधाहरू, अडचनहरू आउन सक्छन्। त्यस कारणले गर्दा जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू कामको वातावरणलाई, कामको क्षेत्रहरूलाई, आफूलाई सौँपेका कार्यहरू, जिम्मेवारीहरू तपाईँले पूर्ण रूपमा यसलाई चाहिँ चलाख र बुद्धिमानको बुद्धिको प्रयोग गरेर गर्नुपर्ने हुन्छ, चलाखपूर्वक काम गर्नुपर्ने हुन्छ, तब मात्र सफलता प्राप्तिको योगहरू बनेको छ। नत्र बुद्धिमानपूर्वक यदि कार्य गरिएन भने जीवनमा असफलता बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भनेर देखिएको छ। अनेक प्रकारका नजानेका कामको जिम्मेवारी स्वीकार गर्न, काम सिक्न तपाईको लागि त्यो सिकिसकेपछि अगाडि बढ्नमा गुरुको कृपा रहन्छ। 2082 साल तपाईको अहिले नै यो समय छ, अझै पनि तपाईले आफ्ना सबै गल्तीहरू सुधार गर्ने कार्य गर्नुहोला, आफ्नो पारिवारिक जीवनमा जिम्मेवारी पूरा गर्न अगाडि बढ्नुहोला। साथमा यो गुरुको कृपाले दोस्रो, चौथो, छठौंमा पूर्ण दृष्टि राख्नुभएको छ, जसका कारणले धन सञ्चय प्रयासहरू बढ्नेछन्, धन बचत गर्नतिर लागिनेछ, धन पैसा कमाउनमा अगाडि बढ्नेछ, तपाईँको सकेसम्म धेरै पैसाहरू जम्मा गर्नुहुनेछ, प्रयासहरू निरन्तर अगाडि बढ्नेछन्, पारिवारिक जीवनमा सुधार र आफ्ना प्रयासहरू सफल हुनेछन्, बुबा आमाको स्वास्थ्यमा राम्रो हुनेछ, तपाईँको भाग्यको साथ प्राप्ति हुनेछ, पारिवारिक सदस्य आपसी प्रेम, स्नेह र माया तपाईँको लागि विपक्षीबाट पनि सफलता प्राप्ति गर्ने, जटिल जटिल समस्याबाट मुक्ति प्राप्त गर्ने, खुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकिने, तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुने, आर्थिक उन्नति प्रगतित्वहरूको वृद्धि हुँदै जाने गुरुको कृपा रहेको छ, तपाईँलाई साक्षात रहेको छ। अब जागिर पेसाका क्षेत्रमा कन्या राशिका व्यक्तित्वहरूले अलिकति विचार गर्नुहोला, षड्यन्त्र रच्न सक्छन्, बाधाहरू आउन सक्छन्, चम्चागिरी गर्ने व्यक्तिहरू धेरै हुन सक्छन्, त्यो क्षेत्रमा जोगिनु पर्यो। आर्थिक स्थिति राम्रो छ, उन्नति छ, प्रगति छ, मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, न्यायका ग्रहका कर्म दाता शनि ग्रहको पनि फल प्राप्ति हुन्छ। वैवाहिक जीवनसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित तपाईँको मिठो हुनेछ, स्नेह, माया, प्रेम, सन्तानको खुसीहरू आउन सक्छ, सन्तान प्राप्तिको योग छ, विभिन्न व्यक्तित्वसँग अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी पुस महिना, असोज महिनादेखि पुस महिनामा बृहस्पतिको दशा तपाईँको वक्री अवस्थामा रहनेछन्। यसले तपाईँको काममा अत्याधिक समाधानी अपनाउनु पर्ने र होसियार हुनुपर्ने योगहरू रहेका छन् भने वैवाहिक जीवनसँग सम्बन्धित, प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि आनन्द प्राप्ति र यदि सन्तान प्राप्ति गर्न चाहनुहुन्छ भने सन्तानको लागि शुभ छ। बिहिबारको दिनमा तपाईँले मन्दिरमा गएर शुद्ध घिउको दियो आफ्नो कुलका नाममा या विष्णुको नाममा बालिदिनुहोस्, अझै जीवन प्रगति, उन्नति, सफलता कन्या राशिले प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिलाई यो गुरुले राशि परिवर्तन गर्दै गर्दा यो सार तपाईँका कार्यस्थलमा चलाखीपूर्वक काम गर्नुपर्छ। यो समय तपाईँको कन्या राशिका व्यक्तिलाई विशेष गरेर घर, घडेरी, जग्गा, जमिन, भूमिहरू जोड्ने अवसरहरू र विभिन्न राशिको प्रतिनिधित्व गरेर व्यापार व्यवसायका क्षेत्रमा अगाडि बढ्ने अवसरहरू, साथमा चाहिँ तपाईँको लागि भाग्यलाई वृद्धि गरिदिने, उन्नति गरिदिने, सम्बन्धलाई जोडिदिने, राम्रो प्रतिफल वृद्धि गर्ने, धनको वृद्धि गरिदिने, आमासँगको सम्बन्धलाई राम्रो र प्रेम स्नेह पूर्णता फलको वृद्धि गरिदिने अनेक प्रकारका कुराहरू कन्या राशिलाई देखिन्छन्। कन्या राशिका व्यक्तित्वहरूले यो गुरुको कृपाले तपाईँको लागि दशौं घरबाट पूर्णत सकारात्मक फलको सकारात्मक भावनाको वृद्धि गर्नुहुनेछ भने नकारात्मक प्रभाव भनेको कन्या राशिका व्यक्तित्वहरूलाई तपाईँको लागि विशेष गरेर व्यावसायिक क्षेत्रमा अलिकति विचार तपाईँको उतार चढावको जति अपेक्षा गर्नुभएको थियो त्यो पुनः नहुन सक्ला, त्यसमा अलिकति विचार गर्नुपर्छ कन्या राशिका व्यक्तिलाई। कन्या राशिका व्यक्तिलाई तपाईँको चन्द्रमाबाट दशौं घरमा गुरुको कृपा रहँदाखेरि व्यावसायिकको वृद्धि, उन्नति, प्रगति, राम्रो अवसरहरू, केही सिक्ने अवसरहरू, धनसँग सम्बन्धित, यौनसँग सम्बन्धित, बृहस्पतिको कृपाले भविष्यवाणी, आर्थिक वृद्धि, जीवनमा अनेक प्रकारको सुख शान्तिहरू, समृद्धि, अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको कार्यहरूमा बलियो हुने, ऊर्जावान र शक्तिको प्राप्ति हुने, आफूले आँटेका कामहरू जोसका साथ आफ्नो लक्ष्यमा पुग्न सक्ने, अत्याधिक प्रतिबन्ध र जोखिमहरू लिनभन्दा तपाईँको ऊर्जा छरिएको योगहरू देखिएको छ, लक्ष्यहरू पुरा गर्न सक्ने देखिन्छ। अत्याधिक तपाईँका जोखिम लिनबाट जोगिनुहोला, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि मोटिभेसन, विभिन्न काउन्सिलिङहरूबाट तपाईँको राम्रो प्रतिफल, तपाईँले अझै यसमा पुखराज रत्नहरू धारण गर्नुभयो भने अझै राम्रो हुन्छ भन्ने कुराहरू छ। कन्या लग्नका व्यक्ति, कन्या राशिका व्यक्तित्वहरूलाई गुरुको कृपाले आर्थिक क्षेत्रलाई हल्का प्रभाव पार्न सक्छन्। साथमा चाहिँ तपाईँको कर्मद्वारा धन बचत गर्न, कर्मद्वारा धन सम्पत्ति कमाउने अवसरहरू, वर्षको व्यापार व्यवसायमा वृद्धि र मान्यताको अवसरहरू, रणनीति योजनाहरू सफल तपाईँका लागि महत्त्वपूर्ण रहन्छन् र केही सङ्क्रमण पनि छ। मित्रताबाट धोका हुने सम्भावना छ। दीर्घकालीन लगानीका लागि विभिन्न टोलीको निर्माण गरी तपाईँले सफलताका साथ अगाडि बढ्न सक्नुहुन्छ। सुख, शान्ति, समृद्धि, प्रगति, उन्नति तपाईँका पूर्वजका भावहरू राम्रा देखिएका छन्। यसले आउने बेला भविष्यमा जे जस्तो भए पनि कन्या राशिका लागि रोमाञ्च, रोमान्टिक, कलात्मक र शौक इच्छाहरू, मनोकामनाहरू पूर्ण भएर व्यापार व्यवसायका क्षेत्रबाट, विभिन्न क्षेत्रबाट अन्तर्क्रिया मार्फत तपाईँले राम्रै प्रतिफल, परिणाम र सुख शान्तिहरू, समृद्धिहरू अवश्य नै हासिल गर्न सक्ने योगहरू देखिएका छन् र भाग्य तपाईँको लागि राम्रो रहनेछ भनेर पनि धेरै कुरामा देखिएको छ। कन्या राशिका व्यक्तिलाई आउनेवाला समय तपाईँको कुनै गोल्डोभन्दा कम छैन र राम्रै छ, गुरुको कृपा छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो राशिफलबाट म प्रत्यक्ष रूपमा बिदा चाहन्छु। यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईँले केही जिज्ञासाहरू छन् सोध्नु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा जस्ताको तस्तै प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। जय होस्, सबैको कल्याण होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।